सबैभन्दा पहिला एटिएम चाहिँ मेसिनमा हाल्नुहोस्। त्यसपछि तपाईँले जुन चलाइरहनु भएको पिन थियो त्यो पिन हाल्नुपर्ने हुन्छ। अब यहाँ सो भइसक्यो, तपाईँले जुन चलाइरहनु भएको पिन छ त्यो हाल्नुहोस्। ओके, अब तपाईँले ओत्रोस अपरेसनमा क्लिक गर्नुहोस्। त्यसपछि आउँछ नम्बर वानमा अल्तरसाउँ देश कोडीको सेक्रेटोमा क्लिक गर्नुहोस् नम्बर 1मा। त्यसपछि आउँछ अब तपाईँले जुन राख्नु खोज्नु भएको छ नयाँ पिनकोड त्यो हाल्नु होला। 4 डिजिटको हुन्छ। फेरि एकचोटि हानेर फेरि पुनः अर्कोचोटि माग्छ, फेरि जुन हान्नु भएको थियो त्यही रिपिट गरेर त्यही नम्बर हाल्नुपर्ने हुन्छ, न त रङ हुन्छ है। ओके, तपाईँको यो अब भइसक्यो भनेर यहाँ देखाइसक्यो। तपाईँले अब तपाईँको एटिएमलाई चाहिँ बाहिर झिक्न सक्नुहुन्छ, केही काम गर्नु छ भने काम गर्न सक्नुहुन्छ, न त यसलाई रितार काट्दो गर्नुहोस्। अब तपाईँको कम्प्लिट भयो।